सेन्सरवाला चाबी स्कुटी चाहिँ बहुत जोगाउनु पर्ने रहेछ चाबीलाई चाहिँ है। मैले पनि पस्ताएँ। यो सेन्सरवाला डुप्लिकेट चाबी बनाएर पनि सबै फङ्सन गर्दो रहेछ है, हर्न बज्नु, इन्डिकेटर सबै, तर इन्जिन स्टार्ट चाहिँ मर्दा नहुँदो रहेछ। त्यसले गर्दा सेन्सर चाबी चाहिँ अन्तिममा घुमेर गएर चाहिँ उयसमै सोरुममै गएर गर्दो रहेछ। उनीहरूले चाहिँ स्कुटीको च्यासिस नम्बर सर्च गरेर त्यो च्यासिस नम्बरको कोड नम्बर अनुसार चाहिँ सेन्सर बनाएको हुँदो रहेछ गाइस। र मैले पनि अब चाहिँ चाल पाएँ, बुझेँ है, र तपाईँहरूलाई पनि जानकारी दिइराखेको, मैले अब भोगेको दुःख चाहिँ तपाईँहरूलाई बताइराखेकै गाइस। ल, अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि, मेरो स्कुटीको चाबी हरायो भनेर मैले है फेसबुकमा नै हालेको थिएँ, तर खोइ कोहीबाट पनि इन्फर्म नहुँदा चाहिँ आज चाहिँ सिलगढी सोरुममा आएको छु है चाबी बनाउनु। र आरसी बुकहरू, च्यासिस नम्बरहरू सबै लिएर आउनु पर्दो रहेछ है। र यहाँ सोरुमबाट फेरि गर्दैछ। र सेन्सरवाला स्कुटी र सेन्सरवाला गाडीहरू आयो भने चाहिँ चाबी हरायो भने चाहिँ यस्तो दुःख पाउँदो रहेछ है साथी हो। र अहिले चाहिँ म यहाँ सिलगढीमा आएको छु हो। र सेन्सरवाला चाबी मात्रै होइन छ, यसमा चाहिँ सेन्सरवाला चाबी, त्यहाँदेखि बक्स, त्यहाँदेखि फेरि सिडिआर भन्दो रहेछ। त्यो सेन्सरको बक्स अलग्गै डल्लै चाहिँ फेरि नयाँ यहाँ स्क्यान गरेर कम्प्युटराइज गरेर बनाएर दिनु हुँदो रहेछ है। र अहिले म चाहिँ वेटिङमा छु सोरुममा। हिरो होन्डा सोरुमको डेट टाइमहरू चाहिँ यस्तो यस्तो रहेछ है गाइस।
না, photo video.
Photo video चाहिँ एलाउड छैन रहेछ है। र पनि मेरो चाहिँ रेडी भए सबै सेन्सर चाबीहरू।
हिजो मैले अब है सिलगढीबाट गएर सेन्सर सब कनेक्ट गरेर ल्यापटप उनीहरूको कम्प्युटरले सेन्सर सब कनेक्ट गरेर चाहिँ ल्याएको छु है। हेर्नुहोस् है, फेरि नयाँ स्विच बोर्ड हेर्नुहोस् ल, ए नयाँ स्विच बोर्ड, नयाँ की, यो कीमा पनि सेन्सर चिप गर्नु पर्दो रहेछ है। यो स्विच बोर्ड र यो चाबीमा पनि त्यो स्कुटीकै च्यासिस नम्बरबाट चाहिँ यो दुइटालाई फेरि स्क्यान गरेर चाहिँ कोड नम्बर हालेको हुँदो रहेछ यो बोर्डमा पनि। यसमा त्यहाँदेखि च्यासिस नम्बरसँग कनेक्ट गरेको चाहिँ तपाईँको यो सिडिआर भन्दो रहेछ, यो सिडिआर कोड गरेको हुँदो रहेछ। र एउटै उयो छ भने पनि आफ्नो आफ्नो च्यासिस नम्बरमा आफ्नो आफ्नो कोडको हुँदो रहेछ है। यो सिडिआर यसलाई भन्दो रहेछ है। र यो दुइटा चाहिँ फेरि कम्पनीमा गएर चाहिँ बनाएर ल्याएको। तर यो दुइटा पाउनुको लागि चाहिँ तपाईँले चाहिँ फेरि ओरिजिनल आरसी बुक छैन भने चाहिँ उहाँहरूले चाहिँ दिँदैन रहेछ। किन भन्दा चाहिँ स्कुटी चोरी गरेर लगेर चाबी स्विचहरू बनाएको पनि भन्नु सक्दो रहेछ है। तर यतिको लागि चाहिँ यति सामान मात्रै चाहिँ तपाईँको 5,500 है। यति खोल फिटिङ फेरि एक्स्ट्रा लाग्दो रहेछ। तर धन्न म चाहिँ आफै मेकानिक भएकोले खोल फिटिङ चाहिँ आफै गर्दैछु। हेर्नुहोस् है गाइस,
गाइस मेरो आप्पाले चाहिँ हो स्कुटीको दाङदुङ खोलेर बनाउनु हुँदैछ, हेर्नु सक्नुहुन्छ।
चाबी हराएकोले गर्दा है
चाबी हराएकोले गर्दा हो, हेर्नु सक्नुहुँदैछ है, देख्नु हुँदैछ होला तपाईँहरू। उतातिर खोल्नु हुँदैछ होइन। हो गाइस, नम्बर प्लेट उयोहरू उक्क्यो होइन। अब आप्पाले निकाल्नु भयो। अब यतिमा अनि अब यो पनि निस्किन्छ होला है। हो गाइस, देख्नु सक्नुहुँदैछ। ए ऊ निस्किन थाल्यो। हो गाइस, यो ए तलै बडी पास निस्केर स्कुटीको चाहिँ यस्तो हाल भयो है।
यस्तो भयो भन्दै
हेर्नुहोस्, स्कुटीको हालत यस्तो भयो।
हेर्नु नि हो, मेरो चाहिँ यहाँ स्विच निकाल्दा चाहिँ यो धोन्द्रोभित्र पस्यो कि मेरो औँला नछिरेर मेरो छोरीले तर यहाँ हानी औँला छिरेर हेल्प गर्दैछ है, निकाल्दैछ त्यहाँभित्र चाहिँ ठुलो मान्छेको। वा मेरो छोरीले निकाल्यो स्विचको। अब माथिको पनि सबै एकताल सर्भिसिङ गरिदिइहालिदिएको, साह्रै भयो भनेर चाहिँ यसै भयो भनेर चाहिँ एकताल सब सर्भिसिङ गरिदिएको नि। हेर्नुहोस् है। अब यहाँ चाहिँ म है स्विच बोर्ड खोल्दैछु।
हो। हेर्नुहोस्, यस्तो अप्ठ्यारो जग्गामा रहेछ कि स्विच बोर्ड। यहाँ हेर्नुहोस् है, स्विच बोर्ड चाबी चाहिँ यो चाहिँ पुरानो हो है। पुरानो सिडिआर चाहिँ यहाँ हुन्छ हो। हेर्नुहोस् यो चाहिँ पुरानो सिडिआर हो। यो र यो चाहिँ चेन्ज गर्नु पर्दो रहेछ। स्विच बोर्ड मात्रै र चाबी चेन्ज गरेर हुँदैन रहेछ, तर यो र यो चेन्ज गरेर पनि हुँदैन रहेछ। यो र यो चाहिँ फेरि कम्पनीमा गएर उहाँले च्यासिस नम्बरसँग यसको स्क्यान गरेर चाहिँ फेरि नयाँ स्विच बोर्ड चाबी सिडिआर नयाँ ल्याउनु पर्दो रहेछ हो। अब यी नयाँ सिडिआर ल्याउँदैछु, पुरानो सिडिआर यहाँ छ होइन, नयाँ सिडिआर फेरि सेन्सर गरेर ल्याएको छु। हेरौँ गाइस, जोड्दैछु फेरि हो। हेरौँ अब नयाँले हिजो स्क्यान गरेर त उनीहरूले उयो गरिदिएको छ है।
गाइस स्विच चाहिँ जोड्नु रेडी हुनुहुन्छ आपा हो। ए
तर के गर्नु गाइस, स्विच डाइरेक्ट जोडेर हुँदैन है।
हजुर
यसको फेरि यहाँ स्विचमा चाहिँ सिस्टम छ, तेलको ट्याङ्की खोल्ने नि यही स्विचमा छ हो, डिक्की सिटको डिक्की खोल्ने नि यही स्विचमा छ हो।
हजुर हजुर
त्यसले गर्दा चाहिँ पहिला चाहिँ हामीले चाहिँ तेलको ट्याङ्की र डिक्की खोल्ने चाहिँ यसमा फिट गर्नु पर्यो हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला चाहिँ तेलको ट्याङ्की र यसको तार चाहिँ पहिला स्विचमा हाल्नुपर्छ, नभए चाहिँ भरे चाहिँ फेरि हाल्नु सकिँदैन हो।
अप्ठ्यारो पर्छ। हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, त्यहाँभित्र हालेर सजिलो देख्छ बनाउनु,
हेर्दाखेरि त सजिलै देख्छ हो, तर बनाउँदाखेरि त साह्रो पर्छ।
बहुत क्रिटिकल जग्गा छ। चाबीको स्विच पनि फिट भइसक्यो है, अनि फङ्सन बक्स पनि फिटिङ भइसक्यो है। तर चाबीको स्विच फिट गर्नु चाहिँ यस्तो डरलाग्दो रहेछ कि यहाँ हेर्नुहोस् न, बल्टु चाहिँ यो स्टेरिङ बक्सले चाहिँ फिट गर्नु नसक्ने अवस्था जग्गामा छ। यहाँ हेर्नुहोस् न, यस्तो जग्गा यहाँनिर चाहिँ स्टेरिङ बक्सले र पनि फिटिङ चाहिँ भयो। हेर्नुहोस् है, बहुत उयो रहेछ। हेर्नुहोस् है, चाबीको फिटिङ गर्ने जग्गा चाहिँ यस्तो र अब चाहिँ फिट भयो हो। फिटिङ गरिसकेँ हो। अब हेरौँ, एकताल टेस्ट गर्दैछु। सबै वायरिङहरू खोलेको थिएँ, सबै वायरिङहरू गरेर चाहिँ टेस्ट गरेर हेरौँ है, सक्सेस भयो कि भएन। अब चाहिँ सब रेडी गरिसकेँ हो। एकताल स्टार्ट गरेर लाइट साइटहरू सब हेरेर चाहिँ अन्तिम बाहिरको कभर यिनीहरू सब लगाइसकेँ। अब एकताल टाइट टुट गर्नै पर्छ होइन, र पनि चेक स्टार्ट दामी भएछ, सक्सेस दामी टाइट।
खाल गरेर यी अघिको भन्दा पनि अहिले बनाउनु भयो होइन। दाङदुङ खोलेर यी हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुँदैछ हो।
अब स्टार्ट गरेर देखाइदिउँ। त्यो चाहिँ डिक्की खोल्यो कि खोलेन उयो पनि हेर ल है त, त्यो पनि देखो है।
डिक्की पनि ल
खोल्यो
उयो खोल्यो होइन, अँ खोल्यो हो गाइस, यी फाइनली खोल्यो पनि।
खोल्यो,
अब चाहिँ आपाले स्टार्ट गरेर देखाउनु हुँदैछ।
स्टार्ट गरेर हेर्छ है।
आपाको हालत चाहिँ यस्तो भइसकेछ हो। स्टार्ट पनि भयो है गाइस, फाइनली उयो पनि बल्नु थाल्यो होइन, लाइट पनि बल्यो।
खोल्यो
फाइनली गाइस हेर्नुहोस् आपाले चाहिँ बनाउनु भयो। अनि गाइस भोलिदेखि चाहिँ म स्कुटीमा जाने भयो। वाउ हजुर
दामी डिक्कीहरू सब खोल्यो। फाइनली गाइस मैले चाहिँ बनाइसकेँ है।